नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन खबर। आज हामी यहाँहरूलाई महत्त्वपूर्ण जानकारी लिएर म ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। मङ्गलबार 2076 साल असारको 31 गते लाग्दै गरेको खण्डग्रास चन्द्रग्रहणको बारेमा यहाँहरूलाई म महत्त्वपूर्ण इन्फर्मेसनहरू, जानकारीहरू लिएर उपस्थित भइसकेको छु। र कुन राशिले के गर्ने, कुन कुन राशिलाई असर गर्दैछ अथवा यी चारवटा राशिको भाग्य परिवर्तन हुँदैछ र यो ग्रहणले गर्दाखेरि देशमा कस्तो अवस्थाहरू सिर्जना हुन सक्छ अथवा राजनीतिक हिसाबले कस्तो रहन्छ, यस विषयमा म जानकारी गराउन गइरहेको छु। र 2076 साल असारको 31 गते मङ्गलबारको दिन ग्रहण लाग्दैछ। गुरु पूर्णिमा पनि तद्दिन गुरु पूर्णिमा पनि परेको छ र गुरु पूर्णिमा मनाइसकेपछि ग्रहणको अवधिभर यहाँहरूले भोजनहरू केही नगरिदिनु होला। तदनुसार 2019 जुलाई 16 र 17 तारिक परेको छ ग्रहण। र यी ग्रहणको अवस्था अथवा ग्रहण कसरी लाग्छ त भन्दाखेरि जस्तो पृथ्वी र तपाईको सूर्य एक आपसमा रोटेट गर्दै गर्दाखेरि सूर्य र चन्द्रमालाई प्रत्यक्ष रूपमा तपाईको राहु र केतुले असर गर्दाखेरि जुन तपाईको धब्बा देखिन्छ, जुन तपाईको कालो तपाईको डार्कहरू देखिन्छ, त्यो नै ग्रहण हो। र ग्रहण लागेको अवस्थामा मानिस मात्रलाई नभइकन चराचर जगतलाई नै यसले प्रत्यक्ष असरहरू पारेको हुन्छ। प्रिय दर्शकबिन, यहाँहरूले पनि हेर्न सक्नुहुनेछ जस्तो कि ग्रहण लागेको अवधिभर चराचुरुङ्गी र यो वातावरण पनि एकदमै शान्त भइरहेको हुन्छ। किन भन्दाखेरि त्यतिखेरको समयमा नेगेटिभ रेहरू पृथ्वीमा आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि एकदमै संयमित हुन जरुरी छ। हाम्रो पूर्वीय दर्शन अन्तर्गत भनिएको छ, निद्रायम जायते व्याधि मूत्रे निद्रायम जायते व्याधि मूत्रे दारिद्र्य माप्नुयात पुरुषे कृमियो निस्स मैथुने ग्रामशूकर अभ्यञ्जने भवत् कुण्ठी भवने त स्यात् ददो गतिः बन्धने च भवेत् कुण्ठी बधे च नरकम व्रजेत भनेर शास्त्रमा पनि वर्णन गरिएको छ। यानि कि यो ग्रहण अवधिभरि हामीले भोजन गऱ्यौँ अथवा शयन गऱ्यौँ भने यसले अधोगति लिएर जान्छ भनेर भन्छ। यो टाइममा सम्भोग आदि मैथुन आदि कार्यहरू पनि नगरिदिनु होला। र कुन कुन राशिलाई शुभ छ अथवा कुन कुन राशिलाई अशुभ छ र अशुभ राशिहरूले के गर्ने र म यो ग्रहण अवधिभरि के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि 5 महिना अथवा 6 महिना लागिसकेको यदि गर्भधारण गरिसक्नुभएको दिदीबहिनीहरू हुनुहुन्छ भने यो ग्रहण अवधिभरि यहाँहरू शयन नगरिदिनु होला, नसुतिदिनु होला। उठेर तपाईँको सक्नुहुन्छ मन्त्र उच्चारण गर्ने, यदि सकिँदैन भने पनि जागाराम बसिदिनु होला, स्नान आदि कार्यहरू गरिदिनु होला। यसले तपाईँको प्रत्यक्ष रूपमा तपाईभित्र भएको बाबु अथवा गर्भमा रहेको शिशुलाई चाहिँ यसले नेगेटिभ असरहरू पारिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अलि संयमित हुनुहोला। र घरमा पनि तपाईँको धूपबत्तीहरू गर्नुहुन्छ भने साँझको समयमा नगरिदिनु होला, किनकि तपाईँको चन्द्रग्रहणमा 9 घन्टा पहिला नै सूतक लाग्ने भएको हुनाले साँझको समयमा सकेसम्म भोजन आदि कार्यहरू नगर्नुहोला। म डिटेलमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। जस्तो कि खण्डग्रास चन्द्रग्रहण भनेको उत्तर साडा नक्षत्र धनु राशि र मकर राशिमा लाग्ने भएको हुनाले धनु राशि र मकर राशिका व्यक्तिहरू अझ बढी संयमित हुनुहोला। चन्द्रमाको मन्त्र उच्चारण गर्ने, सेतो पहेँलो चिजहरू दान गरिदिने गर्नुभयो भने अति नै शुभ हुनेछ। र स्पर्श भनेको राति 1:46 देखि ग्रहण प्रारम्भ हुनेछ। मध्य भनेको तपाईँको रातिको 3:15 मध्य हुनेछ ग्रहण भने यसको मोक्ष भनेको राति 4:45 यानि कि 4:45 बजे श्रावण महिना 1 गतेको 4:45 बजे बिहानको समयमा यो ग्रहणले छोड्नेछ। र तपाईँको यो ग्रहणको कुल अवधि भनेको 2 घन्टा 59 मिनटको ग्रहण लाग्दैछ। लामो ग्रहण छ, त्यस कारणले गर्दाखेरि पनि अलि संयमित हुनुहोला। र तपाईँको असारको 31 गते दिउँसोको 4:46 पछि बाल वृद्ध आतुर, जसले तपाईँको औषधि खानुपर्ने हुन्छ, जसले भोजन नगरिकन हुँदैन, तपाईँ बिरामी हुनुहुन्छ भने यस्तो व्यक्तिहरूलाई छुट गरिएको छ र नसक्ने व्यक्तिहरूले गर्न जरुरी छैन। त्यस कारणले गर्दाखेरि जो बालक छन्, जो आतुर छन्, जो तपाईँको वृद्ध छन्, उहाँहरूलाई चाहिँ ग्रहणले कुनै असर गर्ने छैन। त्यस कारणले उहाँहरूले भोजन गर्न सक्नुहुनेछ।
र अब म मेषदेखि मीनसम्मको राशि भएका व्यक्तिहरू र यी चारवटा राशिको भाग्य परिवर्तन हुँदैछ र यो ग्रहणको अवधि हेर्ने अथवा ग्रहणको सिचुएसन हेर्ने हो भने यसले तपाईँको राजनीतिक अवस्थामा पनि एउटा किसिमको उथलपुथल लिएर आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यस कारणले गर्दाखेरि उच्च पदस्थ व्यक्तिहरू पनि अलिकति संयमित हुन जरुरी छ यो ग्रहणबाट। जस्तो कि मेषदेखि मीनसम्मको राशिफल अथवा राशिहरूलाई के कस्तो योग छ त? सर्वप्रथम मेष राशि। मेष राशिका लागि माननाश भनिएको छ। त्यसकारणले मेष राशिका व्यक्तिहरूले ओम सोम सोमाय नमः भन्ने मन्त्र, ओम नमो भगवते वासुदेवाय अथवा कुनै पनि गुरु मन्त्रहरू यहाँहरूले उच्चारण गर्न सक्नुहुनेछ र ग्रहणको अर्को दिन तपाईँले रातो चिजहरू दान गरिदिनु भयो भने तपाईँले सकारात्मक रिजल्ट यहाँले प्राप्त गर्न सक्नुहुनेछ। वृष राशिको लागि कष्ट भनिएको छ। यसले दुःख कष्टहरू एउटा मानसिक तनावहरू थपिदिन सक्छ। यहाँले पनि ग्रहणपछि चाहिँ सेतो चिजहरू दान गरिदिनु होला र समग्रमा म कुन मन्त्र उच्चारण गर्ने भन्ने अन्त्यमा म जानकारी गराउनेछु। मिथुन राशिका लागि भने स्त्री पीडा भनिएको छ। त्यस कारणले गर्दाखेरि मिथुन राशिका व्यक्तिहरू पनि अलिकति संयमित भएर अगाडि बढ्नुहोला। कर्कट राशिका लागि भने सौख्यम भनेर भनिएको छ। यो कर्कट राशिका लागि अति नै शुभ छ यसपालिको ग्रहण र कर्कट राशिले अझ सकारात्मक रिजल्ट अथवा अझ सकारात्मक भाइब यदि लिन चाहनुहुन्छ भने सोम अथवा चन्द्रमाको मन्त्र उच्चारणहरू गर्ने, सेतो चिजहरू दान गर्नुभयो भने अझ बढी लाभ प्राप्त हुनेछ। सिंह राशिका लागि चिन्ता भनिएको छ। त्यस कारणले गर्दाखेरि सिंह राशिका व्यक्तिहरू पनि अलि संयमित हुन जरुरी छ। कन्या राशिका लागि व्यथा भनेर भनिएको छ। कन्या राशिका व्यक्तिहरूले विशेष गरेर तपाईँको सोम अथवा चन्द्रमाको मन्त्र उच्चारण गरिदिनु होला। तुला राशिका लागि भने यसपालिको खण्डग्रास चन्द्रग्रहणले श्री प्राप्ति भनेर भनिएको छ। त्यस कारणले तुला राशिका व्यक्तिहरूले अझ सेतो चिजहरू दान गर्ने, चन्द्रमाको मन्त्र उच्चारण गर्नुभयो भने अझ शुभ फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशिका लागि क्षति भनिएको छ। वृश्चिक राशिका व्यक्तिहरू पनि संयमित हुनुहोस्, रातो चिजहरू दान गरिदिनुहोस्। धनु राशिका लागि घात भनिएको छ र धनु र मकर राशिमा लाग्ने भएको हुनाले चन्द्रमा ग्रहण यहाँहरूले धनु र मकर राशिका व्यक्तिहरू अझ बढी संयमित हुने, चन्द्रमाको ओम सोम सोमाय नमः, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय यी मन्त्रहरू उच्चारण गर्नुभयो भने शुभ फल प्राप्त गर्नुहुनेछ। र मकर राशिका व्यक्तिहरूले निलो चिज हरियो चिजहरू दान गरिदिनु होला। धनु राशिका व्यक्तिहरूले भने पहेँलो चिजहरू दान गरिदिनु होला। कुम्भ र मीन राशिका व्यक्तिहरूका लागि लाभ र सुख भनिएको हुनाले लाभ प्राप्त हुने अथवा सुख प्राप्ति हुने भएको हुनाले अझ बढी सफलता प्राप्त गर्नका लागि ओम सोम सोमाय नमः भन्ने मन्त्रहरू सबै राशिहरूले उच्चारण गर्न सक्नुहुनेछ। प्रिय दर्शकबिन, यहाँहरूलाई मैले ग्रहणको बारेमा जानकारी गराएँ। यी यस्तै महत्त्वपूर्ण पर्वहरूको बारेमा जानकारी हामी अवश्यमेव गराउनेछौँ। आजको कार्यक्रमबाट म ज्योतिषी शिवराज रेग्मी बिदा चाहन्छु। हस्त नमस्कार।